आज चाहिँ म घरदेखि काठमाडौँ जाँदैछु। अनि सो अहिले चाहिँ हाम्रो यति राति छ, रात
के हट्छ बाह्र धारासम्म पुग्यो।
पर्दैन।
ए धेरै लु झोला उता पर राख त।
मम्मीले चाहिँ बिहानै खाजा बनाइदिँदै हुनुहुन्छ। उज्यालै भएको छैन हौ, यो अलिअलि मात्रै।
के
बिहान बेलुका पूजा आजा।
होइन, यसो धुपबत्ती भयो मात्रै गर्ने आइतबार।
आफूभन्दा मुनि जो सानो छ नि त्यसको माया लाग्छ अरे। अनि हाम्रो घरमा चाहिँ सबभन्दा आफूभन्दा सानो भनेको हाम्रो मिमी छ नि त। योपालि चाहिँ गाडीमा जानु पर्यो भनेर क्या, सधैँ सधैँ प्लेनमा नजानु पर्यो भनेर चाहिँ।
त्यो अर्को सुटकेस पनि लानु।
अर्छ
6 बजी जाने रे गाडी।
बाइक आउनु।
बाई। म चाहिँ फिदिम आइसकेँ। अनि चाहिँ म चाहिँ आज किन रुइनँ भने भिडियोमा चाहिँ रुइनँ, रियलमा चाहिँ धेरै रुएँ। मेरो आँखा धुनु दिँदै छैन, अर्कोले धुकी धु भन्दैछ यहाँनिर। होइन नधुनु क्या, हाम्रो भाउजू त लुगा धुइबस्छ अब जाने मान्छे।
अन्त नानीको चाहिँ हौ।
काम गर्दै हुनुहुन्छ तपाईँ हजुरले? हजुर
हेर्दैन अरे, नानी हेर्दैन अरे।
कसले?
यो नुफाङले लुगा भरे
तेरो काम के छ नानी नहेरेर?
लुगा धुने।
धोइदिन्छु भनेको।
भर्खर घाँस काटेर आएको, लुगा धुने भइस्।
यो नानी त कुद्नु थालेको छ है।
खै खै लु हिँडा त, लु लु हिँडा त। उल्टो उल्टो भयो, उल्टो भयो।
काट्दै गर्नु नानी के केहरू, म यति छप्लाउँछु।
हुन्छ चटपटे बनाएर खान लाग्यो। अलिकति लगा न त्यो।
के भयो त?
ए हुन्छ ल, यो चालु हुन्छ। घाँस काटेर आएको, यो पनि आएछ माछलीबाट। अनि चटपटे बनाइ खाऊँ न भनेर नि।
ए यहाँनिर रेखा
अनि भाउजू चाहिँ फिदिम जानुभयो साथीहरू। म भर्खर घाँस काटेर आएको। चाउचाउ पनि झोल्नु अमिलो त नहाल्ने हो, मिठो लाग्दैन मलाई त।
ल नहाल्नु।
खाने। सो हामी चाहिँ चटपटे बनाएर खाँदैछौँ। अनि त्यही भएको कारणले किन हाम्रो चाहिँ चटपटे हेर्दा यस्तो छ, तर खाँदा कति मिठो। यसलाई चाहिँ ल्याइदिएको ग्याम नानीसँग यत्तिकै नुहाउनु ओइ नुफे खान हौ। सोल्टिनी कस्तो छ?
भातसँग मिठो हुन्छ हौ।
मिठो रहेछ। भातसँग पो मिठो हुनु अरे।
भात खाने बेलामा चटपटे।
ल ल यति चाक त, यति चाक त।
छिट त्यस्तो नेट।
पल्क्यो पल्क्यो।
मिठो रहेछ त। खलिक थप त यहाँ। भातसँग खान्छ। लाली हाम्रै गाई।
हाम्रो पूजाको सामान चाहिँ यसरी सुकाइराखेको छौँ यहाँनिर, पुरा यसरी सुकाइराखेको छौँ। खाजा साजा खाइयो अनि मास्लो घरतिर जाँदैछौँ, किनभने मास्लो घर चाहिँ फोटोसुट गर्न जान लागेको, भिडियो खिच्न जान लागेको, लुगा बोकेर जाँदैछौँ। सो गाइस हेर्दै गर्नुहोला। अनि हाम्रो मन्दिर चाहिँ कम्प्लिट भएको छ, मन्दिर चाहिँ कम्प्लिट भएको छ। यतापट्टि अलिकति टिन ठोक्नु बाँकी छ। यिनलाई काम अरायो, ग्रास टिप्दै हुनुहुन्छ सोल्टिनीले चाहिँ।
हौ त्यो भेट्छ एउटा त राम्रो छ।
एउटा मात्रै होइन, दुई तिनवटा भेट राम्रो राम्रो टिप्नु न। यो चाहिँ हाम्रो फोटोसुटको लागि
अलि उता तपाईँको टाउकोतिर सोल्टिनी, उतापट्टि राम्रो छ नि पल्लोपट्टि।
हो त्यो। अँ हो त दुईवटा।
त्यो एउटा फुल्न आँटेको छ। अलि पल्लोपट्टि चाहिँ हेर्नु त, तपाईँको पर टाउकोपट्टि हौ।
होइन हो त्यो त दुईवटा भएको थुङ्गा राम्रो छ त जिना।
त्यो उ गर्नु न, अर्को मुना भएको चाहिँ नभचाउनु।
अँ हो त्यो, हो त्यो चाहिँ
लु भयो।
हुन्छ।
हुन्छ झार्दै झर्दैन नि।
अँ लाली गुराँस। यो चाहिँ फुकाएर, यो चाहिँ फुटाएर फ्याल्नु त। हो त्यो आँखा मात्रै राम्रो
यो उयो पर्दैन,
पर्छ नि।
एउटा राम्रो थुङ्गा टिपेको भए हुन्थ्यो।
थियो र राम्रो थुङ्गा उयो साइडमा पनि त्यही छ त, जानु।
ऊ यहाँ पनि छ, टिप्नु।
अँ हो त्यो। हामी चाहिँ गुराँस टिप्नलाई आएको त नभनौँ होला, यो चाहिँ हाम्रो फोटोसुटको लागि। यता मेरो सोल्टिनी, हामी फोटो खिच्न आएको, लिनुहोस्। सोल्टिनी खाजा दियो, अब खाएर जाउँ ल। खाजा दिएको रे हेर न, अस्ति फ्याले भनेर।
के
बिहान बेलुका पूजा आजा।
होइन, यसो धुपबत्ती भयो मात्रै गर्ने आइतबार राम्रो होइन। बिहान ऊ बिहान बेलुका गयो ओमकार मात्रै गर्ने कि आइतबार आइतबार चाहिँ
के पो भन्छ अरे, उयोहरू दिएर पठाउनु न,
के
माङ खपुहरू सबै प्याक गरिदिनु।
छ छ छ, बट्टामा लाँदैन, बट्टामा बोक्ने।
माङ खपु अनि उहाँहरूलाई यसरी यसरी। साथीहरू हामी चाहिँ माथि गएर पनि आइसक्यौँ। अब चाहिँ बुवा र म चाहिँ यहाँ कलश उठाउँछौँ, त्यसपछि आफ्नो आफ्नो काम गर्छौँ।
25, 26, 27, 28।
सो गाइस हेर्दै गर्नुहोला,
यहाँ उयोहरू
काठमाडौँ जाँदैछु नि त।
अब त्यो मात्रै पकाउने, तरकारी छँदैछ बेलुकाको, त्यो खाने, त्यो खाने।
अँ भात र त्यो अँ के बनाएर खान अनि ऊ सोल्टिनले उयो गर्छ अरे, ठुलाइदिन्छ अरे,
के लगाइदिनु
ठुलाइदेऊ अरे, उसले बनाउँछ अरे।
के?
यो खालको कति पर्छ भने नि त्यो सोच्दै पर्छ, कति पर्छ।
म त संसारमा जानुपर्ने अरे,
अनि कर्षक भनेको यो खालको पर्छ।
जानुपर्ने अरे। त्यो पनि भएन संसारमा।
तपाईँहरूलाई मेरो च्यानलमा आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म घरदेखि काठमाडौँ जाँदैछु। अनि सो अहिले चाहिँ हामी यति राति छ, राति नै छ, बिहानको 4:30 भयो। त्यही भएको कारणले म चाहिँ आज काठमाडौँ जाँदैछु। हाम्रो बुवा पनि भर्खर उठ्नु भएको, मम्मी चाहिँ अघि उठ्नु भएर तातो पानीहरू तताउँदै हुनुहुन्छ, आगो फुक्नु भयो होला। सो म चाहिँ अब एकछिन वासरुम जान्छु। यति राति यति कालो भनेपछि म आज भोलि योपालि चाहिँ गाडीमा जानु पर्यो भनेर क्या, सधैँ सधैँ प्लेनमा नजानु पर्यो भनेर चाहिँ गाडीमा जानलाई चाहिँ अब यहाँ दुधको भेन आउँछ नि त बिहानै, अनि दुधको भेनमा जाने। सो गाइस हेर्दै गर्नुहोला। बाई बाई, म त गएको है। यता हेर, यता हेर पुन्टु, लु आऊ आऊ, निन्द्रा लाग्यो, आऊ बाई बाई पुन्टु, बाई बाई। खोइ बाई बाई गरेको छिटो, बाई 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 गरेको खोइ। आ आ आ मम्मी नै चाहिने अरे, मम्मी नै।
उसको बाउले सुताउँछ अब।
Good morning, good morning. निन्द्रा पुगेन ऐ? ल म गएको, म गएको।
खाजा के खाने?
थोरै सादा जस्तो टाइपको चाउचाउ बनाइदिनु न, खाली पेट त उता मम्मीले त्यहाँ निकालिदिनु।
खै चाउचाउ
ल बस्नु ल। मेरो बुन्टी उठिगयो। यसरी नरिदेऊ न भ्लगमा नि। माया गर मलाई, म चिमुसी चिज देखाउँछु। माया गर्नु त मलाई, माया गर्नु न, माया गर्नु त मलाई, माया नगर्न। म पैसा दिन्छु नि त अनि मेरो पुन्टुलाई पैसा। ए नथाप्ने बाबा जाने लु अनुफा उठ। ओ ल ल म जान लागेको, उठ। कहिले आउने दाजु?
म पछि आउँछु।
कहिले? सुतेको गरेको नि म, अनि बिहानै जाने अनि नानीलाई पक्रिन रुने।
म पनि
ए लिनु लिनु, म पैसा दिने अनि उसको बाउले चाहिँ थापिहाल्नु भन्दै थियो, हेरेको हेरे भयो। के अरे नुफा? ए लिनु, मिठी किनी खानु न त, मिठी
फुपूले के दिँदै हुन्छ छोरी?
थापिहाल्नु भन्। ल
थाप्दैन।
मम्मीले चाहिँ बिहानै खाजा बनाइदिँदै हुनुहुन्छ। उज्यालै भएको छैन हौ, यो अलिअलि मात्रै। कतिखेर आउँछ भेन?
अब आउने बेला भयो।
6 बजी पुऱ्याउँदैन होला नि मलाई। 6 बजीको गाडी थियो।
किन पुऱ्याउँदैन?
सानो सानो मान्छे उसकै बाजेसँग आउनु खोज्छ,
यो
बाजेसँग भ्याउनुहुन्न हौ बाजे छोरी।
अखेर लु के खर्च 12 धारासम्म पुग्ने।
पर्दैन होला।
के धेरै लु झोला उता पर राख त, झोला उता राख त।
कस्तो मिठो भिडियो गरेँ पाइनँ मैले।
बाबुले पैसा दिनुभयो मलाई।
के दिनु है
यो जाने बेला लु कसो कोही नगर न हौ, कि अगाडि हेरेन
थाप्नु मन त थिएन, तर होइन दिको आशिष थाप्नुपर्छ अरे भनेर मात्र हो।
होइन लानु
कि पछाडि
त चाहिँ किन यति छिटो गइहालेको अरे अहिले त अहिले?
आँटेको तर यहाँ उयो छैन त
जानु मन त थिएन।
के
त्यो पिठो।
पुन्टु बाई, मेरो पुन्टुलाई त अघि दिइसकेँ।
मकैको बच्चा
त्यहाँ पुन्टुको खुद्रुकेमा जम्मा गरिदिनु। खुद्रुके पनि भित्र मात्रै पल्टिराखेछ, पैसा चाहिँ छैन एकै रुपियाँ। अहिलेसम्म जो गरेको भए कति हुन्थ्यो होला होइन सानो, होइन?
आवाज लाग्यो चोरी भएर।
ए खै पैसा मलाई दिनु यहाँ पैसा, मैले दिएको पैसा खोइ अघिको।
कसले झिक्दै लान्छ कुत्रे
मेन त तैँले झिक्दै लान्छस्।
लान्छ। म यहाँ घरमा छु पागल नि ठिस।
के छैन छैन, ती मकैको लानु नि, मकैको।
म किन लानु?
छैन त नि मकैको।
लु साथीहरू, आज 6 बजी मलाई नपुऱ्याउने भयो, यहीँ 6 बजी पुग्यो।
भात खाएको चौचौ फालिस यत्रो
चाउचाउ चाहिँ नुन चर्को भयो क्या, अनि नखाएको।
तातो पानी हालेर खानु नि अनि
तातो पानी त हालेर खाएको त नि एक बटुको, अनि त्यो नसकेको क्या थपेको चाहिँ छ त उता पर कि कोठामा।
यत्रो फालेछ खान्छु अब अघि फालिस र
लु खा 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 त्यो। लु बस कहिले आउने त?
भरे भोके भएर तेरो भुँडी पल्टिन्छ। अब यहाँ सल्लाह गरेर के गर्नुपर्ने कसो गर्नुपर्ने विचार गर्नुपर्ने। मुख धोएको छैन हौ, किन क्यामेरा यत्तिकै बनाउँछस् हौ?
राम्रै आएको छ त।
बिहानै उठेको पानी पर्नु आँटेछ क्या हो, जाडो छ यार,
जाडो जाडो छ नि।
पानी पर्छ होला आज। तल्लो बाटो जाने होइन कोरिडोरको बाटो? ल अलिक त्यो धरान पुगेर फोन गर्छु मलाई,
किन फोन गर्नु तँलाई चाहिँ?
पुग्यो भनेर फोन गर्न।
किन भन्नु, भरे पुगेर मात्र भन्नु।
बाबाआमालाई भन्नु परेन, यहाँ बारे चिन्ता गर्छन् के। मेरो सामानहरू हराउँछ, मेरो पासपोर्टहरू त भित्र राखेँ, तेरो त्यो उयो भित्र राख्ने। मेरो नागरिकता पासपोर्टहरू उतै छ नि, छैन त्यही भित्र राखेको छु।
गिटारमा छ
त्यहाँ उनीहरूले लुगा खोल्दाखेरि, त्यो बहिनीहरूले लुगा खोल्दाखेरि झाऱ्यो कि त्यो एउटा सानो झोला आउँछ क्या, झार्छन् कि
के पो भन्छ अरे होइन, गाडी नै आउँदैन त आज त, किन आउने हो?
आउँछ हौ अहिले, के हतार गर्छ। छ त बज्दैछ,
6 बजीको गाडी हो मेरो।
6 बजी त भन्छ नि, अब यताउता गर्दाखेरि नेपाली टाइम त्यही 7 बज्छ, 6 बजी त भन्छ।
यी 7 बज्छ, त्यस्तो धेरै चाहिँ उयो हुँदैन है, डिफरेन्ट 10-15 मिनट पर्खिन्छ।
7 होइन नि, 6 बजीको गाडी भनेर 8 बज्छ 9 बज्छ। अस्ति हामी तल त्यो के भन्छ कोरिडोरको बाटो जाने त त्यस्तै हो के।
सानो बाई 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 गरिदेऊ फुपूलाई, बाई बाई गरिदेऊ, टाटा सेवारो गर, सेवारो गर्नु छिटो, सेवारो नमस्ते सेवारो। अलि दिन्छु पो म त, बाजेको गाडी साँडे भएकोलाई सेवारो गर्ने त्यहाँ, सेवारो सेवारो गर्ने।
आशीर्वाद है, यसरी आशीर्वाद।
बुवाले चाहिँ दुध पकाउँदै हुनुहुन्छ। ए मेरो किन पेट दुख्यो दुख्यो हौ?
चिसोले त्यो ग्यास्ट्रिकले दुखिरहन्छ नि, ग्यास्ट्रिकको दबाई खाँदैन,
बाई मिमा, बाई मिमा, मिमा।
ग्यास्ट्रिकको दबाई खाँदैन।
यसरी रुन्छस् र त तँलाई त पिट्नु मात्र मन लाग्छ। त्यहाँ मुख हेर न, ऊ यस्तो गरेको पिटौँ। फुपू एउटा फुपूलाई पनि माया गर्नु जान्दैन, अमत नाम भयो, एउटा फुपूलाई पनि माया गर्नु जान्दैन, पिटिदिन्छ अनि बढी छाडा। उसको मुख हेर्नु न त्यहाँ माया गर्छु ल। कराउँदा मात्रै माया गर्छ। माया गर्ने मलाई यता बस्नु आज, छोडेर जानु मन त छैन, आउनु आज, आउनु, नआउने नआउने, बस्नु ल बाजेसँग ल। बाजे खोइ, बाजे बाजे खोइ, राम तुम्बापो बाजे खोइ, बाजे यता हुनुहुन्छ, हेर्दैछ बाजे। मेरो भदैनीलाई मात्रै खिचिरहनु मन लाग्यो। आफूभन्दा मुनि जो सानो छ नि त्यसको माया लाग्छ अरे, आफूभन्दा माथिको खासै माया लाग्दैन अरे भन्छन्। अनि हाम्रो घरमा चाहिँ सबभन्दा आफूभन्दा सानो भनेको हाम्रो मिम्मी छ नि त, अनि मिम्मीको खुब माया लाग्छ। उसको बाजेले त्यहाँ हेर्नु झुन्डाउँदैछ, कहीँ गएर पनि छोड्दैन उसको बाजेलाई,
के
मान्नु पर्यो नि। अहिले हिँड्ने बेलामा पनि पड्किने गरी दिइराखेर जान्छु पो।
बोल्छ हौ बिहान बिहान आउनु
एउटा मान्छ तेरो छोरी। काठमाडौँ आएपछि त सानो फुपू पनि हुनुहुन्छ, अनि आउनु आज काठमाडौँ कहिले आउनुहुन्छ अरे?
ल भन्नु।
आउनु आज। वास्तै गर्दैन के मलाई त, साँच्ची भन्नु त वास्तै गर्दैन। एकछिनमादेखि तेरो फुपूको अनुहार देखिस् भने मलाई भन्नु,
बाउलाई थाल्नु भयो फुपू, जुम जुम सरी।
83 15 95।
अब कपाल कोरी कोरी मुख धुइ धुइ गर्नुपर्छ।
आयो
ए ल
ए आयो
ए भेन आयो बल्ल बल्ल, अब म जान्छु। झोला आऊ, झोला पुर्याइदिनु त मम्मी। लु म गएँ। लु यो झोला हो बुवा,
छिटो गर न, 300 500 निकाल त।
मसँगै छ, म दिन्छु। 500को नोट सारिदिन्छ होला नि। कति लिन्छ यहाँदेखि?
होइन हौ, च्याउको नि
सानो बाई बाई।
बाउ र छोरीको
मेरो चाहिँ भेन आइसक्यो।
पक्किन्छ
त्यो अर्को सुटकेस पनि लाँदा हुन्छ।
अट्छ
अगाडि बस्नु ल, एकजना मात्र हो।
अँ
हजुर। बाई सानो,
गाडीमा
बाई गर्नु सही,
बाई
छिटो पुऱ्याइदिनु ल, 6 बजी जाने अरे गाडी।
बाई गर्नु।
बाई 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 सानो, लु बाई बाई।
कसरी कुर्छ कुर्छ।
ल साथीहरू, म चाहिँ फिदीमा आइसकेँ। अनि मेरो त्यो मिमालाई छोडेर आउँदा चाहिँ म चाहिँ आज किन रुइनँ भने भिडियोमा चाहिँ रुइनँ, रियलमा चाहिँ धेरै रुएँ मेरो आँखा। सो त्यही भएको कारणले अब चाहिँ म फिदीमा आइसकेँ। अब चाहिँ गाडीदेखि जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला। यो चाहिँ मेरो गाडी हो। अब खाना खाइसक्यो, अब चाहिँ काठमाडौँतिरको यात्रामा हो म चाहिँ। कस्तो धुलै धुलोले मान्छे नचिन्ने भइसक्यो। म चाहिँ गाडीमै बस्दै गर्नु पर्यो भनेर अनि खाना खानु झार्नु भएको छ यता तल। यो खै के मूलघाट कट्यो कि अब चाहिँ धरान पुग्नलाई लाग्छ होला 1-1.5 घन्टा 2 घन्टा जति। अनि त्यसपछि।